धरानका विभिन्न विद्यालयका विद्यार्थीहरूले अहिले किराँत श्रीजङ्गा लिपिमा मातृभाषा लिम्बू भाषा लिपि निकै उत्साहितको साथ पढ्न थालेका छन्।
लिबोङ हो, लिबोङ के रे?
शहीद स्मृति माध्यमिक विद्यालयमा सुरु भएको 7 दिने लिम्बू भाषा लिपिको प्रशिक्षणको उद्घाटन वडा सदस्य रामकुमार थापा मगरले किराँत श्रीजङ्गा लिपिमा लेख्दै उद्घाटन गरेका थिए। लिम्बू भाषा लिपि प्रशिक्षण केन्द्रको आयोजना तथा धरान नगरपालिकाको वडा कार्यालयको आर्थिक सहयोगमा सरकारी विद्यालयका विद्यार्थीहरूले लिम्बू भाषा पढिरहेका छन्। लिम्बू जातिका बालबालिकाहरू मात्र होइन, गैर लिम्बू बालबालिकाहरूले लिम्बू भाषामा नै आफ्नो परिचय दिन सक्ने भएका छन्।
सेवारो आमी प्रकाश ठाकुर आङ्गा धरान 12 औ याङ्गा युङ्गा आङ्गा श्री पञ्चायत मिसा मिम कक्षा 8 ओ निरुक नोगेन सेवारो।
युङ्गा युङ्गा
आदाङमा आदाङमासी सेवारो। आमी अविनाश ठाकुर आङ्गा श्री पञ्चायत मिसा मिम आङ्गा धरान 10 ओ याङ्गा लोगेन युङ्गेन लोगेन सेवारो।
युङ्गा युङ्गा युङ्गा।
धरानको विभिन्न विद्यालयका विद्यार्थीहरूले सहज रूपमा भाषा लिपि सिकेको लिम्बू भाषाका शिक्षक सोनिमहाङ फम्बुले बताए।
यो प्रशिक्षण गराउने सवालमा अहिले जुन हाम्रो याक्थुङबा नानीहरूभन्दा पनि अन्य गैर याक्थुङबाहरू चाहिँ बढी मात्रामा इच्छुकका साथ पढिरहेको अवस्था छ र यसले चाहिँ कस्तो देखाएको छ भने सरकारी विद्यालयमा हाम्रो समुदायको नानीहरू कम पढ्छन् भन्ने देखिएको छ भने अन्य गैर जातिहरूको चाहिँ धेरैभन्दा धेरै नानीहरू अध्ययन गरेको पाइएको छ। र यसले पनि अब के देखाएको छ भने हाम्रो भाषा लिपि हाम्रो नानीहरूभन्दा नि अन्य नानीहरूले चाहिँ इच्छुकताका साथ सिकेको हुनाले पनि अब जगेर्ना गर्ने सवालमा हामी लाग्नुपर्ने तर अन्यले चाहिँ गरिदिने अवस्था देखिएको छ।
लिम्बू बालबालिकाले मात्र होइन, गैर लिम्बू बालबालिकाहरूले पनि लिम्बू भाषा बोलेको देख्दा खुसी लागेको धरान 15 का वडा अध्यक्ष नरेश इङरामले बताए।
विभिन्न जात जातिका छोराछोरीहरू, विभिन्न धर्म मान्ने नेपालीका छोराछोरीहरू एउटा समुदायमा रहेर यो विद्यालयमा विद्यार्थी भएको छ, सिक्नु आएको छ। सुन्नु है नानीहरू, त्यसले गर्दा यहाँ विभिन्न जातका छौँ, यहाँ बाहुन छौँ, ब्राह्मण क्षेत्रीले नमस्कार गर्छ नेपालीले, लिम्बूले सेवारो भन्छ, राईले आफ्नो आफ्नो भाषाबाट भन्छ। त्यो समुदायले मान्ने प्रचलन आफ्नो जात जातिको कुरा हो। त्यसमा यो लिम्बूको कुरा चाहिँ किन सिकायो स्कुलले, हामीले के गर्दैछ भन्ने कुरा पनि हुन्छ। अथवा गैर लिम्बूहरूले यो के सिकायो सिकायो, हामी त अङ्ग्रेजी र नेपाली मात्रै पढ्न आएको थियौँ, यहाँ लिम्बू पनि सिकाइदियो भन्ने कुरा पनि हुनसक्छ।
स्थानीय सरकारको नीति अनुसार सबैको भाषा लिपिको संरक्षण र विकास गर्ने मुख्य उद्देश्यले सुरु भएको लिम्बू भाषा लिपिको प्रशिक्षणको लागि धरान उपमहानगरपालिकाले वडा तहमा अहिले बजेट समेत विनियोजन गरेको छ।